नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल आरएन क्लासेस सेन्टरमा। आजको यस भिडियो अन्तर्गत हामी क्लास 11 फाइनान्सको दोस्रो भिडियो लिएर उपस्थित भएको छु। यसभन्दा पहिला हामीले तीनवटा क्वेसनहरू सल्भ गरेको थियौँ लाइफ इन्सुरेन्स रिलेटेड, हैन? त आज हाम्रो यो सेकेन्ड च्याप्टर भयो, सेकेन्ड पार्ट भनौँ, सेकेन्ड पार्टको भिडियो भयो, हैन? त भिडियो सुरु गरौँ। र एउटा मेरो रिक्वेस्ट के छ भने साथीहरूलाई भिडियो मनपर्छ भने भिडियो लाइक गर्नुहोला र च्यानलमा नयाँ आउनु भएको छ भने च्यानल सब्सक्राइब गर्नुहोला र आफ्नो अन्य साथीहरूलाई पनि भिडियो सेयर गर्नुहोला ताकि उहाँलाई पनि इक्जाम प्रिपरेसनमा सहयोग पुगोस्। त साथीहरू सुरु गर्छौँ आजको question. Suppose a group of 40 year old insurance, sorry, suppose a group of 40 years old individual purchase a term life insurance policy for 5 lakh. के छ, एउटा इन्डिभिजुअलको ग्रुप छ जुन 40 इयर्सको छ, तिनीहरू के पर्चेज गरिरहेछन् 5 लाख बिमा रकम भएको term insurance. Also assume that the annual mortality rate is constant at 3%. Mortality rate कति छ? 3% छ। Find the fair premium if the annual cost of money is 10%. त पहिला हामी के गर्छौँ, सोल्युसन गिभेन। अब क्वेसनले हामीलाई के के इन्फर्मेसन दिएको छ त्यो इन्फर्मेसन कलेक्ट गरौँ। Number of years n equal 40 years, okay, and policy amount जसले एल ले डिनोट गर्छौँ is rupees 5 lakh, okay, and after that annual mortality rate जसलाई m भनिन्छ is 3%. Annual cost of money K equal 10%. त एउटा कुरा हामी यहीँ निकालिदिउँ, यो 3% भनेपछि के हो, 0.03, ठिक छ, र यो 10% भनेपछि 0.1, ठिक छ। त अब हामी त्यसपछि हामीलाई क्वेसनले सोधेको के छ, find the fair premium if the annual cost money 10%। यानि कि क्वेसनले मागिरहेको छ फेयर प्रिमियम, ओके। त फेयर प्रिमियमलाई हामीले पीले डिनोट गर्छौँ, वाट भयो। अब हामी फेयर प्रिमियमको फार्मुला लगाऊँ। फेयर प्रिमियमको फार्मुला के हुन्छ, we have P equal to L into M 1 plus K, ठिक छ। यो एउटा फार्मुला छ। L equal to 5 lakh and M equal to 0.03 and 1 plus K equal to 0.1, yes. ल अब हामी मल्टिप्लाई गर्छौँ 5 lakh into 0.03 कति भयो, 15,000 भयो, 15,000 भयो, and we add 1 plus 1 plus 0.1, okay, 1.1, and now divide 15,000 by 1.1 is 13,636, 63636.36. Okay, this is our fair premium. Fair premium. त यसरी हामी के गर्छौँ, फेयर प्रिमियम फाइन्ड आउट गर्न सकिन्छ। क्वेसन हेर्न मात्रै ठुलो छ तर सजिलो जे छ। त यो भयो हाम्रो 4 नम्बरको क्वेसन। अब हामी जान्छौँ 5 नम्बरको क्वेसनमा। 5 नम्बर यो छ हाम्रो question number 5। You purchase a 10-year annuity which will pay you rupees 10,000 per year starting 20 year from today. के छ, एउटा मानौँ तिमीले एउटा के गरिरहेछ, एन्युटी पर्चेज गरिरहेछ जसले के गर्छ हरेक इयर 10,000 रुपियाँ पे गर्छ। स्टार्टिङ कहिलेदेखि भइरहेछ, 20देखि भइरहेछ। The policy start you will pay 5 equal annual premium, 5वटा equal premium pay गर्न पर्छ। The first one due immediately. The insurance company's annual cost of money is 12%. Find the premium payment assuming they are fair. त यसमा कुरा के गरिरहेछ, फिक्स, यानि कि हरेक वर्ष फिक्स 10,000 दिन्छ, यानि कि यसलाई के भन्छ, फिक्स्ड पेरियड एन्युटी भन्छ। त फिक्स्ड पेरियड एन्युटीको प्रिमियम निकाल्ने फर्मुला हुन्छ, म पहिले भिडियोमा बताइसकेको छु। यसको फर्मुला हुन्छ, हेर्नु होला यहाँ, P means premium, C into PVIFA K percent N year PVIFA K M 1 plus K power T हुन्छ है। त्यो फिक्स्डको लागि भयो। अघि हामी जुन अघि क्वेसनमा निकालेको थियौँ प्रिमियम, त्यो यो वाला थियो L into M 1 plus K, यो टर्म पोलिसीको लागि हुन्छ। टर्म पोलिसी दिएको छ भने यो फर्मुला हुन्छ र फिक्स्ड पिरियड एनुटी दिएको छ भने यो फर्मुला हुन्छ है। अब हामी फर्मुला युज गर्छौँ र क्वेसन सल्भ गर्छौँ। पहिला हामी के गर्ने, पहिला हामी गिभेन जुन दिएको छ त्यो निकालिहालौँ। Number of annuity payment 10 years, 10 years, annuity, amount of annuity payment, amount of annuity payment जसलाई सी भन्छौँ is rupees 10,000, starting year T equal 20 years, number of annual premium, number of annual premium payment M equal to 5। जस मतलब के गर्न छ, 5 वर्षसम्म प्रिमियम भुक्तानी गर्न छ, 5 वर्षसम्म प्रिमियम भुक्तानी गर्न छ त्यो भनेको है। त्यसपछि छ annual cost of money, annual cost of money K equal to 12%। त्यसपछि निकाल्न छ fair premium P equal to what, ठिक छ। त फार्मुला भइहालौँ, फार्मुला लगाएपछि सर्ट निस्किहाल्छ। मेन कुरा के हो भनेपछि कुन क्वेसनमा कुन फर्मुला युज गर्ने। क्वेसन भने टर्मवाला हो, र यसमा हामीले फिक्स टर्मको फर्मुला युज गर्छौँ। P C into PVIFA K N, ठिक छ, यो फर्मुला र तल PVIFA K M 1 plus K power T हुन्छ है। अब हामी भ्यालुहरू पुट गरौँ। सी भनेपछि 10,000 इन्टु PVIFA, PVIFA, के भनेपछि 10 इयर, 10%, एन भनेपछि 10 years and PVIFA 12%, M कति छ? 5 छ, 5 years, okay. And 1 plus K भनेपछि 12% पावर टी भनेपछि 20 है। भ्यालु पुट गरौँ फेरि PVIFA। अब यसमा यो भ्यालु टेबलबाट पत्ता लगाउन सक्छौँ। PVIF percent 10 year त PVIFA table FVIF कता छ? PVIFA table हैन, PVIFA table हामीलाई कति कति निकाल्न छ? 12% त 10% सम्म यहाँ दिएको छ, हामी 12%मा जाऊँ। 12% कति इयरको दिएको छ? 10 इयर्सको। त 1 to 10 years 12%मा 5.6502, 5.6502 यहाँ छ। 5.6502। त्यस्तै यसको PVIF table 12% 5 year 3.3.6048 into 1 plus 0.12 power 20। अब भ्यालुहरू हामी निकालौँ। 1 plus 0.12, 1 plus 0.12 यसको भ्यालु हामी निकालौँ। यो माथिको मल्टिप्लाई गरेर 56,502 आइहाल्यो। त्यसपछि 1 plus 0.12, 1 plus 0.12 यसको पावर 20 राख्दाखेरि कति आउँछ यो? 3.6048 इन्टु 9.6463 गरिदिनु होला राउन्ड फिगर। त्यसपछि यो 56,502 अनि यो मल्टिप्लाई गर्नु होला 3.6048 मल्टिप्लाई भयो 34.7730, 7730। त्यो मल्टिप्लाई गरेर जति आउँछ भ्यालु त्यही नै हाम्रो के हो, फेयर प्रिमियम भ्यालु भयो। 56,502 डिभाइड बाई 34.770 यानि कि 1624.88, 1624.88 यो नै एन्सर हो। 1624.88 5 वर्षसम्म तिर्यो भने कम्पनीले कम्पनीले के गर्छ? 10-10 हजार रुपैयाँ 10 वर्षसम्म दिन्छ है। त साथीहरू, यसरी हामी फिक्स टर्म एनुइटीको प्लान दिएको छ भने हामी यो फर्मुला लगाएर क्वेसन सल्भ गर्न सक्छौँ, ठिक छ। त अब हामी अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसनमा हामी जान्छौँ। यो छ अर्को हाम्रो question number 6। A person 40 years old is considering to purchase a 5-year term life policy of rupees 2 lakh, 6% interest rate. Table and mortality for 5 years period are given below. यो टेबल हामीलाई दिएको छ। टेबलमा दिएछ 5 इयर्ससम्मको मोर्टालिटी रेट र number of living, number of death, interest rate. यसको आधारमा हामीलाई निकाल्नु पर्ने क्वेसनले सोधिरहेको छ हामीलाई required net single premium, net single premium, net single premium सोधिरहेको छ। त solution, calculation of net single premium, ठिक छ। के के हुन्छ? इयर, यसको म टेबल पहिले नै सिकाइसकेको छु म आफ्नो फर्स्ट भिडियोमा, हेर्नु होला। कता गयो? ए, यहीँ रहेछ है। म यो आफ्नो फर्स्ट भिडियोमै सिकाइसकेको छु। Year, policy amount, okay, mortality rate and PVIF, त्यसपछि एनुअल प्रिमियम है। त हामी यहाँ सल्भ गर्छौँ। इयर भयो, इयर हामीलाई दिएको छ 40देखि 40, 41, 42, 43 अनि 44। 1, 2, 3, 4, 5, 5 years भयो। And after that policy amount, policy amount, policy amount. अब पोलिसी अमाउन्ट के छ? 2 लाख छ नि। 2 लाख के छ? हरेक इयरको हुन्छ 2 लाख, 2 lakh, 2 lakh, 2 lakh, 2 lakh and 2 lakh. Policy amount त सेमै हुन्छ नि जति वर्षको गरे पनि हो। त अब मोर्टालिटी रेट निकाल्ने हामीले। मोर्टालिटी रेट निकाल्नको लागि मोर्टालिटी रेट, त मोर्टालिटी रेट निकाल्ने फार्मुला के हो साथीहरू? Number of death population divide by number of alive population at the beginning year. त्यो हाम्रो फर्मुला हो। त नम्बर अफ डेथ कति छ? 30,000 डिभाइड बाई 60 लाख, ठिक छ। गर्दाखेरि यो 0.005 आउँछ है। त्यस्तै गरी 35,000 डिभाइड बाई 59,70,000 गर्दाखेरि यो आउँछ 0.059। यस्तै गरी सबैको निकाल्नु होला। म यहाँ खुरुखुरु सबैको लेखिदिएँ। 0.068, 0.077, ठिक छ। अब अर्को हुन्छ हाम्रो त्यसपछि पिभिआइएफ कति पर्सेन्ट? 6%। इयर यहीँ दिएको छ 6% 40 year, 6% 41 year, 6% 42, 6% 43, 6.44। त यिनीहरूको भ्यालु क्वेसनले आफै दिइदिएको छ, ठिक छ। 0.8900, 0.8396, 0.7921, 0.7434, 743, 7473। त्यसपछि अब निकाल्न छ एनुअल प्रिमियम। यसको फर्मुला हुन्छ 1 2 3 मल्टिप्लाई गर्ने, ठिक छ। मल्टिप्लाई गर्ने त 3 भनेपछि यो पिबिआइएफ भयो, 2 भनेपछि यो भइहाल्यो, 1 भनेपछि यो पोलिसी अमाउन्ट भइहाल्यो है। यो तिनवटा मल्टिप्लाई गरेर जति आउँछ त्यति यहाँ लेख्छौँ है। त एकचोटि म मल्टिप्लाई गरेर देखाएँ तपाईँहरूलाई। 2 lakh into 0.005 into 0.9434 कति आयो? 943 रुपियाँ 40 पैसा। क्वेसनले भ्यालु आफै दिएको छ, त्यही भएर यो कति भयो? 943 रुपियाँ 40 पैसा, ठिक छ। त्यस्तै गरी फेरि 35,000 डिभाइड बाई 59,70,000। 1050.2 अनि 1074256, 1077256 2 लेख्न 688 1 1150.842, तिनटैले जोड्नु होला, 3070.856। यो भयो नेट सिङ्गल प्रिमियम। यसरी हामी नेट सिङ्गल प्रिमियम चाहिँ निकाल्न सक्छौँ। नेट सिङ्गल प्रिमियम यसरी निकाल्न सकिन्छ है। त यो भयो हाम्रो तिनवटा आजको प्रश्न उत्तरहरू। यो इक्जाममा आउँछ नै हैन, यो इक्जाममा आउँछ। भोलिदेखि फेरि हामी अर्को क्वेसन चाहिँ गर्छौँ, अर्को क्वेसन गर्छौँ हामी। त आजको भिडियो यहीँ सकिन्छ साथीहरू।